हेलो साथीहरू, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा क्रोएसियामा बेसिक स्यालेरी भन्दा बढी स्यालेरी चाहिँ हैन के कारणले आउँछ हैन, र आयो भने पनि हैन कतिसम्म चाहिँ आउँछ भन्ने चाहिँ म हजुरहरूलाई जानकारी दिन गइरहेको छु है। र त्यसै गरेर बेसिक स्यालेरी यति भइदियो भने कति पर्सेन्ट ट्याक्स कटाएर आउँछ भनेर पनि म जानकारी दिने गइरहेको छु। हुन त मैले यो ट्याक्स सम्बन्धी चाहिँ हैन योभन्दा अगाडि पनि मैले मेरो स्यालेरी स्लिपहरूमा मैले भनिसकेको छु, तर पनि म यस भिडियोमा थोरै जानकारी दिने छु है त यो ट्याक्स सम्बन्धी पनि। यदि हजुरहरू पनि क्रोएसिया आउने सोचमा हुनुहुन्छ अथवा क्रोएसिया आउन लाग्नु भएको छ भने र स्यालेरीहरूको बारेमा चाहिँ केही कन्फ्युजन हुनुहुन्छ भने आजको यस भिडियो चाहिँ हजुरहरूको लागि धेरै इन्फर्मेटिभ हुनसक्छ। यो भिडियोमा अन्तिमसम्म रहनुहोला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। र मैले योभन्दा अगाडि चाहिँ एक दुईवटा भिडियोहरू बनाइसकेको छु स्यालेरी स्लिप सम्बन्धी पनि, र त्यसै गरेर क्रोएसियामा चाहिँ कतिसम्म लागत तिरेर आउँदा चाहिँ अलिकति स्थितिमा एकदम राम्रो हुन्छ भनेर चाहिँ हैन यो सम्बन्धी पनि मैले भिडियोहरू बनाइसकेको छु। हजुरहरूले यदि हेर्नु भएको छैन भने मैले भिडियोको डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु, हजुर त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यो भिडियोमा पनि मैले धेरै कुराहरू भनेको छु यहाँनिर स्यालेरीहरू र त्यसै गरेर ट्याक्सहरू सम्बन्धी हरेक कुराहरू मैले थोरै थोरै भनेको छु हैन, हजुरहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ है। र आज चाहिँ म यस भिडियोमा चाहिँ हैन बेसिक स्यालेरी भन्दा हैन बढी स्यालेरी चाहिँ के कारणले आउँछ, कहिलेकाहीँ आउँछ है यो पनि हैन, र यो बढी स्यालेरी चाहिँ के कारणले आउँछ र बढी आयो भने पनि हैन कतिसम्म चाहिँ बढी आउँछ भनेर म हजुरलाई भन्न गइरहेको छु है त। र सबैभन्दा पहिला कुरा गरौँ स्यालेरीको है त। र मैले यो भिडियो बनाउँदासम्म चाहिँ क्रोएसियाको बेसिक स्यालेरी चाहिँ त्यही 840 युरो नै छ है। र पछि अब जनवरीबाट चाहिँ हैन 2025 जनवरीबाट चाहिँ यहाँको स्यालेरी चाहिँ बढेर 970, 840बाट 970 बढाउने भनेर चाहिँ सरकारले घोषणा गरिसकेको छ। यो सम्बन्धी चाहिँ म एउटा छुट्टै भिडियो बनाउने छु पछि मेरो स्यालेरी बढिसकेपछि है त, तपाईँहरू पछि हेर्न सक्नुहुन्छ। र अब कुरा गरौँ बेसिक स्यालेरी यति भइदियो भने चाहिँ हैन कति चाहिँ ट्याक्सहरू कटाएर कति चाहिँ आउँछ एकाउन्टमा भनेर है त। र यो सम्बन्धी चाहिँ मैले योभन्दा पहिला पनि भनिसकेको छु, कतिजनाले हेर्नु भएको छैन होला। र फेरि पनि भन्नुपर्दा चाहिँ यहाँको सरकारले स्यालेरीबाट काट्ने ट्याक्स भनेको 20% हो है। सरकारले चाहिँ 15% हो सरकारले लिने ट्याक्स चाहिँ, र 5% भनेको चाहिँ अब कम्पनीहरूले अथवा अरू कोहीले हैन सेवा सुविधा के के भनेर चाहिँ काट्छ, 5% एक्स्ट्रा काट्छ गरेर चाहिँ 15% सरकारले काट्छ र 5% चाहिँ यताउता गरेर काट्छ हैन, गरेर टोटल काट्ने भनेको चाहिँ 20% हो है यहाँको स्यालेरीबाट। अब तपाईँहरू आफै हिसाब गर्न सक्नुहुन्छ तपाईँको स्यालेरी चाहिँ अब कति छ बेसिक। अब फेरि यहाँनिर बेसिक अब 870 छ भने पनि हैन अब सबैको त्यति नै हुनुपर्छ भन्ने छैन, फेरि कम्पनी अनुसार हो स्यालेरी हैन। मैले धेरै भिडियोहरू भनिसकेको हुन्छु हैन, भनिरहेको हुन्छु, कम्पनी अनुसार फरक फरक हुन्छ। राम्रो कम्पनी छ भने स्यालेरी बेसिक स्यालेरी पनि बढी नै हुन्छ है, 840 भन्दा बढी नै हुन्छ। त्यो चाहिँ हजुर अब कन्ट्याक्ट लेटर हेर्नुहोस्, वर्क पर्मिटहरूमा नै हुन्छ हैन, त्योमा नि हेर्नुहोस्, सरी कन्ट्याक्ट लेटरहरूमा हुन्छ, त्योमा हेर्नुहोस् हैन, त्यहाँ गएर चेक गर्नुहोस् बेसिक स्यालेरी कति छ र त्योबाट चाहिँ तपाईँले 20% घटाउनुहोस् हैन, त्यति नै हो हजुरको स्यालेरी आउने भनेको चाहिँ। अब त्यो 800बाट 20% घटाउँदा अब तपाईँको कति आउँछ 840बाट हैन, त्यति नै घटाउनुहोस्। अब अहिले चाहिँ बेसिक स्यालेरी चाहिँ 840 छ, योबाट 20% घटाउँदा चाहिँ त्यो 670, 72, 75 त्यस्तै हुन्छ होला हैन। र हजुरको एकाउन्टमा आउने स्यालेरी चाहिँ त्यही हो, 600, 700सम्म आउँछ है 840 छ भने चाहिँ। यो चाहिँ हजुरको अब ट्याक्सहरू कटाएर आउने स्यालेरी हो। तर चाहिँ 840 भए पनि योभन्दा बढी 670, 770 होइन, 700भन्दा चाहिँ बढी नै पैसा आइरहेको हुन्छ है। यो चाहिँ फेरि यहाँनिर यो यहाँ काम गर्ने साथीहरूलाई थाहा हुन्छ होइन यो चाहिँ। र यसको कारण चाहिँ के हो त भनेर अब म भन्नेछु है त। र यो स्यालेरी बढी आउनुको कारण चाहिँ होइन मुख्य भनेको चाहिँ ओभर टाइम नै हो है। यो चाहिँ हजुरहरूको अब हुन्छ नि, अब शनिबार पनि गरिरहेको हुन्छ युरोपमा चाहिँ प्रायः जसो त्यो 2 दिन बिदा हुन्छ हप्तामा, शनिबार र आइतबार। तर धेरै कम्पनीहरूले चाहिँ एक दिन मात्रै बिदा दिन्छ, आइतबार मात्रै बिदा दिन्छ है। अब आइतबार चाहिँ यहाँनिर नेसनल होलिडे जस्तै हो यहाँ चाहिँ होइन, त्यो हाम्रो नेपालको शनिबार जस्तै हो। तर धेरै कम्पनीहरूले शनिबार चाहिँ काम गर्छ है, काम गराउँछ वर्करहरूलाई, तर आइतबार चाहिँ टोटल्ली क्लोज हुन्छ। र यहाँनिर शनिबारको चाहिँ ओभर टाइम भनिदिन्छ धेरै कम्पनीहरूले चाहिँ। र यदि हजुरले चाहिँ शनिबार गर्नुभयो भने होइन ओभर टाइम बाहेक अरू हुन्छ नि अब एक्स्ट्रा 8 घन्टा बाहेक अरू एक्स्ट्रा बाहेक होइन शनिबार यदि गर्नु भएको छ भने चाहिँ हजुर त्यो कभर हुन्छ। हजुरको अब 840 बेसिक छ भने पनि बढी नै आउँछ है, 840 भन्दा बढी नै आउँछ, 850, 900सम्म, 950सम्म आउँछ है यो चाहिँ फेरि यदि हजुरले शनिबार गर्नु भएको छ भने।
अब हजुरले अब 8 घन्टाभन्दा बढी नै काम गर्नु भएको छ भने होइन, अब हुन्छ नि अब 8 घन्टाभन्दा बढी एक्स्ट्रा होइन ओभर टाइम गर्नु भएको छ भने अझ थप एड हुन्छ पैसा। त्यो गर्दा पनि हजुरहरूको चाहिँ अब बेसिकभन्दा पनि बढी आउँछ है। तर यो फेरि यो चाहिँ नर्मली चाहिँ ठुल्ठुलो कम्पनीहरूमा चाहिँ लागु भइरहेको हुन्छ यस्तो नियमहरू चाहिँ होइन। 8 घन्टाभन्दा बढी काम गर्दा दिने पैसा चाहिँ धेरै धेरै होइन ठुल्ठुलो कम्पनीहरूमा चाहिँ दिन्छ होइन। र कतिपय सासानो कम्पनीहरू जति पनि होटलहरू हुन्छ होइन, रेस्टुरेन्टहरू हुन्छ अथवा सासानो कम्पनीहरू केही हुन्छ होइन, त्यहाँनिर चाहिँ अब कहिलेकाहीँ 8.5 घन्टा, 9 घन्टा, 10 घन्टासम्म पनि गर्नुपर्ने हुन्छ होइन। र त्यो चाहिँ फेरि कतिपय कम्पनीहरूले चाहिँ त्यही हो बेसिक नै दिन्छ है, फेरि बेसिकबाटै कटाएर दिन्छ त्यो। अब त्यो चाहिँ भनेको होइन कम्पनीमा डिपेन्ड हुन्छ है। सबै कम्पनीले ओभर टाइम दिन्छ र ओभर टाइमको पैसा दिन्छ भन्ने पनि हुँदैन, त्यो चाहिँ कम्पनीमा डिपेन्ड हुन्छ। र राम्रो कम्पनी छ भने चाहिँ दिन्छ है, ओभर टाइमहरू गरेको पैसा दिन्छ। शनिबारहरू पनि कामहरू लगाउँछ र शनिबारको पैसा अरू बारभन्दा बढी दिन्छ। जस्तै अब अरू बारमा 40 दिनको 40 दिन्छ भने शनिबार चाहिँ 50, 55 त्यसो दिन्छ है। धेरै त होइन, त्यो जस अलिकति केही पर्सेन्ट बढाएर यसरी दिन्छ। र यदि यस्तो भइदियो भने पनि होइन, हजुरले यदि शनिबार गर्नुभएको छ र त्यसै गरेर अब ओभर टाइमहरू गर्नुभएको छ, नाइट ड्युटी केही गर्नुभएको छ भने नाइट ड्युटी पनि आउँछ है फेरि है, केही रकमहरू थपेर आउँछ, नर्मल आवरभन्दा अलिकति बढी आउँछ नाइट ड्युटी पनि। र नाइट ड्युटी गर्नुभएको छ, शनिबार गर्नुभएको छ र एक्स्ट्रा आवर्स तपाईँले गर्नुभएको छ भने यस्तो अवस्थामा चाहिँ हजुरहरूको स्यालेरी चाहिँ बेसिकभन्दा चाहिँ बढी थपेर आउने है, बढी भएर आउने हो है। र स्यालेरीको कुरा यस्तै हो होइन। यदि तपाईँहरू पनि आउने सोचमा हुनुहुन्छ भने राम्रोसँग बुझेर आउनु होला होइन। मैले धेरैवटा भिडियोहरूमा भनिरहेको हुन्छु पछिल्लो समयमा अहिलेको स्थितिमा होइन, धेरै साथीहरू चाहिँ कामहरू नपाएर यत्तिकै नै बसिरहनु भएको छ कामहरू बिना नै। झन् अहिले त अफ सिजन सुरु भइसक्यो, अब धेरैजना साथीहरू अब होटल रेस्टुरेन्टहरू बन्द भएर, धेरै कम्पनीहरू बन्द भएर जाडोले गर्दा होइन सिटीतिर आएर यत्तिकै बस्नुपर्ने हुन्छ 2-3 महिनासम्म होइन। त्यो भएकोले गर्दाखेरि हजुरहरू आउने सोचमा हुनुहुन्छ भने राम्रोसँग बुझेर आउनु होला होइन। राम्रो कम्पनी छानेर सकेसम्म 12 महिनासम्म चल्ने कम्पनीहरू छानेर होइन, राम्रो एजेन्सीहरू छानेर आउनुभयो भने एकदम राम्रै छ, राम्रै भनौँ होइन, कमाइहरू राम्रै हुन्छ। राम्रोसँग बुझेर आउनुभयो भने राम्रो कम्पनी पऱ्यो भने राम्रै कमाइ हुन्छ है। ल त साथीहरू, आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने साथीहरूलाई पनि सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.